आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। विशेष गरी बुटवल उद्योग वाणिज्य सङ्घको आयोजनामा पौष 3 गतेदेखि 18 गतेसम्म बुटवल मण्डप बुटवलमा लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नारासँगै औद्योगिक व्यापार मेलाको आयोजना भएको छ। यो मेलाले एकातर्फ व्यापार व्यवसाय प्रवर्धन, अर्कोतर्फ मनोरञ्जन, अर्कोतर्फ देशको आर्थिक समृद्धिमा टेवा पुर्याउँछ भन्ने आयोजकको विश्वास छ र दाबी पनि छ। र अहिले मेला चलिरहेको छ। मेलाको अवस्था के छ, कसरी काम गरिएको छ र आम दर्शकको गुनासो के छ, दर्शकले के खोजेका छन्, यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ विशेष गरी बुटवल उद्योग वाणिज्य सङ्घकै पहिलो महिला पदाधिकारी जो सहकोषाध्यक्षमा निर्वाचित हुनुभयो, सहकोषाध्यक्ष धनकुमारी खनाल। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद खेमराजजी र बुद्ध टेलिभिजन परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
आरामै
रात दिन दौडधुप छ है,
दौडधुप एक महिना भयो दौडधुप नै छ।
मेला राम्रै चलेको छ?
हिजोदेखि एकदमै सन्तोषजनक भएको छ।
तपाईँहरू संरचना निर्माण गरेर अन्यत्र ठाउँमा पनि मेला चलाउनुहुन्थ्यो पहिला पहिला, होइन, विगतमा, किनकि 2041 सालदेखि नै बुटवल उद्योग वाणिज्य सङ्घले मेला सञ्चालन गर्दै आएको छ।
हजुर,
अहिले आफैले संरचना बनाउन नपर्दा बनी बनाऊ ठाउँमा गएर मेला चलाउँदाखेरि कतिको सजिलो भएको छ?
सजिलो। अब नेपाल बाहिर नै पहिलो पटक मेला लगाएको बुटवल उद्योग वाणिज्य सङ्घ। अहिले पनि हामी अब बाहिर जति चुनौतीको बिचमा पनि देवीनगरमा पनि हामीले पहिलो पटक मेला गरेका थियौँ। अहिले प्रदर्शनी केन्द्र BICC भवनभित्र चाहिँ हामी मेला गर्न गइरहेका छौँ। जस्तो संरचना भए पनि हामीलाई चाहिँ फिल्डहरू बनाउनदेखि लिएर त्यहाँ स्टलहरू बनाउन हामीलाई पहिला जस्तो नै बनि नसकेको हुनाले पहिला जस्तो नै लगानी पनि छ हाम्रो। र मेला अब एकदमै राम्रो पनि छ, डस्ट रहित नै बनाएका छौँ भित्र भएको भएर। कार्पेटहरू पनि नयाँ राखेका छौँ र सबै एकदमै राम्रो छ। र BICC मा अब यो प्रदर्शनी केन्द्र बनिसके चाहिँ मेला यसरी हामी अब सधैँभरि मेला लगाउन नसके पनि बाह्रै मासे चाहिँ त्यहाँ अरू मेलाहरू लगाउने गर्नेछौँ। र अहिले पनि मेलाभित्रको मेलाको रूपमा चाहिँ हामीले ब्युटी फेयर भनेर पहिलोपटक नै नेपाल बाहिर अब प्रदर्शनी केन्द्रमा हुने मेलाको झल्को दिनको लागि चाहिँ हामीले पहिलोचोटि ब्युटी फेयर मेलाभित्र नै हामी गरिरहेका छौँ।
झल्को दिन खोज्नु भएको छ। म अलिकति तपाईँसँग वैयक्तिक कुरा पनि गर्न चाहन्छु धनकुमारीजी।
हजुर
तपाईँ एकजना महिला हो, होइन?
हजुर
पदाधिकारीमा पहिलोचोटि तपाईँले जित्नु पनि भयो। खास गरी घरको सबै व्यवस्थापन गरेर यस्तो कार्यलाई गति दिनका लागि कतिको अप्ठ्यारो पर्दो रहेछ, कतिको चुनौती हुँदो रहेछ?
हजुर। अप्ठ्यारो चुनौती पनि छ, तर परिवारको साथ सहयोग मेरो श्रीमान चाहिँ एकदमै यसको लागि चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको साथ र समर्थन नभएको भए परिवारबाट बाहिर निस्केर हिँड्न ओर्न अब सबै कुरा घरलाई व्यवस्थापन गर्न पनि गाह्रो हुन्थ्यो। उहाँको साथ सपोर्ट र पारिवारिक सपोर्टले नै एकदमै साथ पाएको छु र एकदमै अगाडि बढ्ने इच्छा पनि अझै छ,
जो सपोर्ट सबैको छ तपाईँलाई।
सबैको छ।
जस्तै धनकुमारीजी, तपाईँ सहकोषाध्यक्ष मात्र नभइकन अहिले मेलामा त्यो प्रमाणपत्र बनाउनेदेखि लिएर मायाको चिनो निर्माण गर्नेदेखि लिएर, होइन, त्यसपछि महिला उद्यमीहरूलाई प्रवर्धन गर्नेदेखि लिएर सबै जिम्मेवारी लिनुभएको छ।
हजुर हजुर हजुर।
कस्तो छ जिम्मेवारी बोध, कतिको भएको छ र कसरी निर्वाह गर्नुभएको छ?
अब यसको महिला उद्यमी प्रवर्धनमा हाम्रो सुनिता जी हुनुहुन्छ र रेणु श्रेष्ठजी चाहिँ प्रमाणपत्र उपहार व्यवस्थापन समितिमा हुनुहुन्छ। उहाँहरूको समन्वयकर्ता म र उहाँहरू हामी एकदमै महिलाहरू चाहिँ हामी मिलेर काम गर्छौँ। र ब्युटी फेयरमा पनि अहिले हामीले चाहिँ ब्युटी भन्नाले ब्युटिसियन मात्र नभएर त्यहाँभित्र के अरे हाम्रो फेसको चेक गर्ने डक्टर, स्किन टेस्ट गर्नको लागि त्यहाँबाट हजुरको मेलामा गएर स्किन देखाएपछि डक्टरले चाहिँ क्लिनिकमा गएर सिधै फ्रीमै चाहिँ चेकअप गर्नेदेखि लिएर अनि जीवन विज्ञानहरू सँग सम्बन्धित सबै ब्युटीमा चाहिने भन्नाले ब्युटी फेयर हामीले मेकअप मात्र नभएर हाम्रो स्वास्थ्यको लागि पनि चाहिने सबै कुराहरूको लागि महिलाहरूलाई त्यो ब्युटी फेयरभित्र राखेका छौँ। यो हाम्रो पहिलो पटक नै हो काठमाडौँ बाहिर ब्युटी।
अब महिलाहरूमा कतिको जागरुकता छ? तपाईँहरू वास्तवमा यो कार्य गरिराख्नु भएको छ, एकदमै सराहनीय छ।
हजुर,
महिला दिदीबहिनीहरू कतिको जागरुक बन्नु भएको छ?
एकदमै जागरुक हुनुहुन्छ अहिले। पहिला पहिला घरबाटै निस्किन महिलाहरूलाई कति गाह्रो थियो, अहिले चाहिँ महिलाहरू एकदमै आफै नै सक्रिय भएर बाहिर फिल्डमा आएको चाहिँ देख्छु। अहिले पनि हामी त्यहाँ 20-25 जना हाम्रै त्यो टिमभित्र वस्तुगत समिति छ, महिला उद्यमी समिति, त्यो टिमभित्र एकदमै सक्रिय रूपमा लागेका छौँ हामी।
तपाईँ पटक पटक मेलाको कुनै न कुनै जिम्मेवारी लिनुभएको छ कि खास? मैले विगत धेरै लामो समयदेखि यहाँको कार्य सम्पादनलाई हेरिराखेको छु र विगतका मेलाभन्दा अहिलेको मेला तपाईँ आफैले भन्दा के कुरामा फरक छ?
हजुर हजुर। विगतमा भन्दा अहिले हामी स्टल निर्माण पनि हामीले फरक तरिकाले गरेका छौँ। अहिले पहिला पहिला चाहिँ त्यो रसी लगाएर एकदमै दर्शकहरूलाई घुम्नुपर्ने थियो, अहिले चाहिँ त्यो छैन। के अरे जता जान मन लाग्छ दर्शकलाई एकदमै खुसीका साथ। हिजो म त्यो फिल्डमा चाहिँ लगभग 3 घन्टा आफै घुमेँ, दर्शकहरू यति खुसीका साथ चाहिँ अवलोकन गर्नुभएको छ स्टलहरू। हजुरको स्टेजबाट पनि भित्र आएर चाहिँ स्टलहरू चाहिँ हेर्नुभएको छ अहिले।
राम्रो छ हैन?
एकदमै राम्रो छ, डस्ट रहित छ, धुलो केही छैन। हामीले अहिले इन्डिया बाहिर नेपालभन्दा बाहिर गर्ने खालको चाहिँ मेला गरिरहेका छौँ अहिले यो पटक
तपाईँ खास गरी तपाईँभन्दा माथि कोषाध्यक्ष पनि हुनुहुन्छ हैन?
हुनुहुन्छ।
तपाईँ सहकोषाध्यक्ष, कति आम्दानी हुन्छ मेलाको?
हजुर, मेलामा अब आम्दानी अनुसार खर्च पनि उस्तै छ मेलामा। हामी चाहिँ आम्दानी र खर्चलाई पनि धेरै आम्दानी नगरिकन अब यही सामाजिक क्षेत्रमा नै त्यो पैसालाई लगानी गरेर हामी यति दौडधुप गरेका छौँ, तर त्यो अब सीमा नै छैन कि सबैले साथीहरू सबै यति एक्टिभ हुनुहुन्छ, एक्टिभ भएर लाग्नु भएको छ। राति निद्रा छैन, दिनमा दौडधुप लगभग 1 महिना जति भयो सबै साथीहरू। फेरि एउटा टिम चाहिँ अहिले यस्तो बनेको छ कि कोही भन्दा कोही कम छैन, काममा चाहिँ प्रतिस्पर्धा नै गर्ने खालको साथीहरू हुनुहुन्छ। एकदमै खुसी पनि लाग्छ। आम्दानी गरेर हामीले यहीँ अब वाणिज्य क्याम्पस भयो, आम्दा यही सामाजिक क्षेत्रमा नै लगानी गर्ने हो। त्यसले पनि अब
यति नै आम्दानी अहिले भर्खरै हुन्छ भन्ने स्थिति नहोला है, पछि नै थाहा होला त्यसको कस्तो हुने हो।
नहोला, छैन अहिले, पछि नै थाहा होला। अब अहिले त खर्च पनि बेसनी नै गरेका छौँ। अब हजुरको नयाँ कार्पेटहरू फिल्डमै अहिले जाँदाखेरि हजुरहरू पनि त अवलोकन गर्न जाँदाखेरि हामीले त्यो लगाएको कार्पेटहरू सबै त्यो भित्र प्रदर्शनी केन्द्रभित्र अहिलेसम्मको मेलामा भन्दा फरक छ जस्तो लाग्छ। म आयोजक भए पनि हजुरहरूले पनि त्यसमा अब हेर्नुभएकै छ,
जस्तै धनाजी, वास्तवमा मेला महोत्सव गरिन्छ व्यापार व्यवसाय प्रवर्धन गर्न भनेर होइन, र आज बुटवल होस् या अन्यत्र ठाउँको व्यापार व्यवसाय चौपट छ, के अब यो मेलाले व्यवसायहरू उत्साहित हुने, व्यापार व्यवसाय पछाडिका दिनहरूमा पनि फस्टाउँदै जाने स्थिति होला?
गरिन्छ। हजुर हजुर। अझै बिचमा भन्दा चाहिँ अलिकति अलि फरक भयो जस्तो लाग्छ मलाई। अझै जुन यो कोरोना पछि एकदमै मन्दी आयो, त्यसमा चाहिँ मन्दी आउनको कारण पनि ब्याङ्कहरू पनि हो जस्तो लाग्छ। अहिले आखिर ब्याङ्कहरूलाई पनि त्यो समस्या त आइराखेको छ। ब्याङ्कले चाहिँ त्यो बेलामा व्यवसायीसँग ब्याजदर नबढाउनु पर्थ्यो, जुन बेलामा उहाँहरूले बढाउनु भयो त्यो सरकारले पनि त्यो बेला एकदमै ख्याल गर्नुपर्ने थियो। त्यसले गर्दा पछिसम्म जुन हान्यो, अब त ब्याङ्कको ब्याज दरहरू पनि कम भइरहेको छ र लगानी अब युवाहरू विदेश पलायन भएको अवस्था छ र कोही युवाहरू विदेशबाट नेपाल फर्केर व्यवसाय गरेको पनि हुनुहुन्छ अहिले। त्यसले गर्दा अब विदेश गएका युवाहरू पनि पछि फर्केर आउने एउटा माहौल चाहिँ अब स्वदेशमै बनोस् र जुन पर्यटन क्षेत्रमा हामी अब ट्रेड ट्रेड भनेर धेरै उ गऱ्यौँ, अब नेपाललाई चाहिँ पर्यटन क्षेत्रमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अब हामी विश्वमै बुद्ध जन्मेको लुम्बिनी, अब इन्डियामा राम मन्दिरलाई कति प्राथमिकता दिएको छ, सीता जन्मेको जन्मभूमि, त्यसलाई पनि हामीले अब प्रमोट गर्न सक्यौँ भने नेपालमा पनि धेरै पर्यटकीय हजुरहरू हामी दार्जिलिङ सिक्किमहरू जाँदा एउटा यहीँ सिद्धबाबा पलतिरको छहरा जस्तो देखाएर एउटा भ्यू पोइन्ट भनेर भनिराख्नु भएको हुन्छ। हामीले पनि यहीँ जितगढी किल्ला, रामापिथेकसको त्यो बङ्गारा सुरुमा चाहिँ तिनाउ नदी, धेरै छन् नि त हाम्रा पर्यटकीय स्थलहरू पनि। अब यसलाई चाहिँ हामी समेट्न सक्यौँ र भने भोलि बिहान बुटोलको पनि, बुटोल लुम्बिनी प्रदेशकै एकदमै पर्यटनमा चाहिँ महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। जस्तो रुरु रेसुङ्गा दशरथले चाहिँ त्यहाँ आएर तपस्या गरेको हुनाले राम जन्मेको भूमि हामी कतै प्रचार प्रसार गर्न अलिकति चुक्यौँ कि।
भनेपछि यो मेलाको माध्यमबाट पर्यटन प्रवर्धनका निम्ति यहाँले काम गर्नुभएको छ
पर्यटन प्रवर्धनका लागि हामी जितगढी किल्ला हामी स्टेज चाहिँ यति खर्च गरेर गरेका छौँ, हजुरहरूले पनि अब देख्नुभएको छ। त्यो पनि यहीँ बुटोलको लागि पर्यटन प्रवर्धनको लागि नै हामीले स्टेज निर्माण गरेका हौँ।
भने आम नागरिकले त्यो स्टेज हेरिसकेपछि यो जितगढी किल्ला हो, त्यो किल्लाको चाहिँ छनक दिन खोजेको हो भनेर बुझुन् भनेर त्यस्तो बनाउनु भएको हो।
हो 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 बनाएको राम्रो सन्देश गएको छ।
यसले राम्रो सन्देश गएको छ।
जितगढीको पहिलाभन्दा त धेरै सन्देशहरू हामी मेलाहरूबाटै पनि प्रभावित गरेका छौँ। बुटोलको एउटा मायाको चिनोको रूपमा पनि हामीले जितगढी किल्लालाई नै लिएका छौँ।
अलि गाह्रो भयो होला है, भित्र चाहिँ धुलो नरहने स्थिति बनाउने, बाहिर धुलोबाट चाहिँ तपाईँ जानुपर्ने बाध्यता,
अब बाहिर धुलो, अब सडकले चाहिँ बाटोहरू पनि बनाइदिनु भयो, अलिकति समयमा चाहिँ काम अब बाटोहरू बनेका छैनन् र भित्र धुलो पनि हामी पानीहरू चाहिँ अब राखिराखेका छौँ।
काम समयमा गरिदिएन,
एकदमै बिहानमा कुनै कमी चाहिँ गरेका छैनौँ कि त्यो धुलोलाई पनि हामीले 2-3 ट्याङ्कर चाहिँ पानी बिहानमा पनि हालेकै छौँ, भित्र सब व्यवस्था गरेका छौँ।
सब व्यवस्था गर्नु
अब प्रदर्शनी केन्द्रभित्र त त्यो धुलो डस्ट रहित नै छ, त्यो बाहिरको धुलोलाई पनि हामी म्यानेज गर्न त एकदमै खोजेका छौँ, प्रयास गरेका छौँ।
प्रयास गर्नुभएको छ है। सकभर गएका दर्शकलाई अप्ठ्यारो नहोस् भन्ने आयोजकको चाहना।
चाहना एकदमै दर्शकहरूलाई त अप्ठ्यारो पर्नु भएन र पहिलाभन्दा दर्शकहरू पनि उत्साहित नै लाग्छ मलाई।
अब अलिकति धनाजी तपाईँ प्रमाणपत्र मायाको चिनोदेखि लिएर हरेक कुरा बनाउनुहुन्छ, के छ विगतभन्दा अहिले अलि राम्रो बनाउन खोज्नु भएको छ?
हजुर, विगतभन्दा हामीले त्यो सिसाको फ्रेमहरूमा राखेर दिने गर्थ्यौँ, अहिले चाहिँ हामी काठमा नै प्रमाणपत्रहरू स्ट्यान्ड बाई नफुट्ने तरिकाले चाहिँ गराएका छौँ,
लगेपछि मान्छेले सजिलै घर पुर्याओस् होइन, सधैँभरि त्यो रहिरहोस् भन्ने चाहना होइन।
सजिलै घर पुर्याउन सकोस् भनेर। हजुर, रहिरहोस्। हजुर,
भनेपछि दर्शकहरू एकदमै उत्साहित छन् त्यहाँ
हिजो दर्शकहरू एकदमै उत्साहित हुनुहुन्थ्यो। हाम्रो कलाकारहरू पनि हामीले केही कुरामा चाहिँ एकदमै राष्ट्रिय कलाकारहरू चाहिँ राम्रो राखिएको छ,
राखिया छ, त्यसैले पनि दर्शकहरू प्रभावित छन्।
प्रभावित हुनुहुन्छ। अब दीपक बज्राचार्य
अब मेलामा किन्ने सामग्रीहरू गुणस्तरीय हुँदैनन्, त्यहाँ खाने चाहिँ खानेकुराहरू त्यति क्वालिटी गुणस्तरीय हुन्नन् भन्ने खालका गुनासोहरू आउने गर्छन्। यस विषयमा तपाईँहरू कतिको सतर्क हुनुहुन्छ?
त्यो खाद्य उसबाट नै चेक गरेका छौँ हामीले, त्यहाँ त्यो समिति उ गराएर त्यस्तो चाहिँ छैन। अब नेपालकै प्रोडक्टहरूलाई हामीले अहिले विदेशीभन्दा नेपाली प्रोडक्टहरूलाई नै प्राथमिकता दिएका छौँ। मेलाभित्र नेपालकै प्रवर्धन हुनुपर्छ र नेपाल नै आत्मनिर्भर बन्नुपर्छ भनेर नेपालमै बनेका स्वदेशी उत्पादनहरूलाई चाहिँ प्राथमिकता दिएका छौँ।
भनेपछि त्यहाँ हामी चाहिँ गयौँ भने मेला स्थलभित्र ती स्टलहरू घुम्दाखेरि स्वदेशबाट उत्पादन भएका धेरै सामग्रीहरू खरिद गर्न पाइन्छ होइन?
पाइन्छ।
त्यो व्यवस्था मिलाउनु भएको छ।
हजुर,
महिला दिदीबहिनीहरूले जुन विभिन्न खालका उद्योगहरू, साना उद्योगहरू चलाउनुहुन्छ, त्यहाँबाट उत्पादित सामग्रीहरू पनि प्राप्त हुन्छ।
हस्, हुन्छ।
हजुरको ढकियाहरू, अब त्यो बाँसबाट बनेका उत्पादित सामानहरू पनि छ। के अरे नेपालमै अब स्वदेशमै अब ढाकाहरू।
तपाईँ त अब भविष्यको छिटै समयमा अध्यक्षको दावेदार भन्ने पनि सुन्छु मैले, त्यो अनुसार काम गरिराख्नु भएको छ?
हजुर, काम त एकदमै सक्रियका साथ गरेको छु मैले, आफूले सक्दो आफूलाई दिएको जिम्मेवारी।
अब सहकोषाध्यक्षबाट कोषाध्यक्ष, कोषाध्यक्षबाट सचिव, सचिव हुँदै जाने होला नि त।
अब चुनाव त आउँदै गर्छ होइन, त्यो समय परिस्थितिले नै जनाउँछ।
यति बेला अब धनाजीले कतिको काम गर्नुहुन्छ, यहाँको क्रियाशीलता कति रहन्छ भन्ने पनि त मूल्याङ्कन हुन्छ नि होइन?
होइन, क्रियाशील त एकदमै क्रियाशील। अब मेला हो, आफ्नो हामीले परिवारभित्र हामी जति काम गर्छौँ नि त्यहाँ पनि हामी सबै त्यति नै सक्रिय भएर काम गरेका छौँ र गर्न पनि गर्छौँ एकदमै।
के छ अझै मेलालाई व्यवस्थित गराउनका निम्ति यो गरेको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ?
अब बुटोलदेखि फिस टनेल पनि हामीले बाल उद्यानमा अहिले पहिलोपटक बुटोलमा ल्याउन सफल भएका छौँ। धेरै पटक हामी मेलाहरू गऱ्यौँ। बुटोल उद्योग वाणिज्य सङ्घको मेला ब्रान्ड नै हुन्छ।
अहिले तपाईँहरूको टिम पनि त एकदमै सक्रिय छ, हाम्रो हरि अर्यालजीदेखि लिएर जसले नेतृत्व लिनुभएको छ नि, सक्रिय टिम छ नि त।
हजुर, सक्रिय, एकदमै सक्रिय छौँ सबै कामको लागि पनि जिम्मेवारीको लागि नै अध्यक्षदेखि एकदमै के सक्रिय रूपमा नै काम गर्न सक्ने क्षमतावान र कामको लागि यो गर्न हुन्न भन्ने नै कि सबै काम गर्नुपर्छ है सबैले भन्ने खालको ऊ छ। अब सबै संयोजकहरू हुनुहुन्छ, आफआफ्नो काममा जिम्मेवारी दिएकोमा एकदमै सक्रिय रूपमा लागेर चाहिँ काम गर्नुभएको छ।
अनि व्यक्तिगत रूपमा तपाईँले के कस्ता व्यवसायहरू चलाउनुहुन्छ, उद्योगहरू केही छन् कि के के गर्नुभएको छ खास?
कृषि फर्म छ गैरवा 8 भित्र, अनि ग्यास डिस्ट्रिब्युटर। कृषि फर्म चाहिँ 5 वर्ष भयो चलाएको, मरासिनी एकीकृत तथा कृषि फर्म भनेर गैरवा 8 देवीनगरमा छ।
व्यक्तिगत रूपमा रोजगारी पनि अरूलाई दिनुभएको छ।
हजुर, हुनुहुन्छ, 3 जना हुनुहुन्छ कामदार।
सबै कुरा सम्भव छ है गरेर चाह्यो भने,
चाह्यो भने सम्भव छ।
राम्रै तरिकाले चलिरहेछ।
हजुर,
अब यो मेलाबाट तपाईँहरूको अपेक्षा के हो खास?
यो मेलाको अपेक्षा त अब हामीले दर्शकहरूलाई र यो बुटोल क्षेत्रमा जुन अहिले बजार एकदम सुस्ताएको जस्तो छ नि, यसलाई एकदमै चलायमान गराउने हाम्रो उद्देश्य हो। र यहाँका व्यवसायीहरूलाई पनि हामीले स्टलहरू राख्नु भनेर एकदमै कन्भिन्स गरेर चाहिँ अहिले यहाँको व्यवसायीहरू पनि स्टल हुनुहुन्छ। यहीँको अब करेन्ट, गजब, चाउचाउ भयो, अब पिर्तीहरू सबै ब्रान्डहरू अब
यहाँ राखिएको छ होइन?
आउनु राखिएको छ। हजुर,
भनेपछि समग्रमा चाहिँ मेला एकदमै राम्रो छ।
एकदमै राम्रो हो।
तपाईँलाई के लाग्छ धनाजी, वास्तवमा जुन एउटा स्थायी संरचना त्यहाँ निर्माण भयो नि, यसरी वार्षिक एउटा मेला मात्रै गरेर पुग्छ?
हजुर, अब यो मेला चाहिँ अन्तिम मेला नै हो जस्तो लाग्छ
जस्तै काठमाडौँ भिरकुटी मण्डपदेखि लिएर अन्य ठाउँमा गएर त देख्नु भएको छ नि त,
मलाई। अब यो बुटोल मण्डपभित्र हुने मेला वार्षिक रूपमा हुन्छ नि, जुन मेलाहरू भइरहेको छ त्यो चाहिँ यो अन्तिम मेला नै हो जस्तो लाग्छ है मलाई।
किन त्यस्तो लाग्यो त?
अब ठेकदारसँगको सम्झौता सकिन लागेको छ त्यहाँको, र त्यो भएपछि त नेपाल सरकारले लिएपछि त वर्षको एकचोटि लगाउने कुरा हुँदैन। त्यहाँ मेलाभित्रको हजुरको प्याभिलियन अनुसार नै छुट्टा छुट्टै, कहिले मोबाइल होला, भिरकुटी मण्डप को मातहतमा त्यही तरिकाले नै जान्छ जस्तो लाग्छ। र यो हामी पहिलोपटक सुरु गऱ्यौँ र त्यहाँभित्र यो वर्षमा एकपटक लगाउने मेला यो अन्तिम हो जस्तो पनि लाग्छ मलाई।
कति लाख दर्शकले घुम्दैछन् मेला
हाम्रो अब 5 लाख दर्शक।
अनुमान छ।
हजुर,
जस्तै यो तपाईँहरू टिकट चाहिँ काटेर भित्र छिर्ने बनाउनु भएको छ नि, यस्ता मेला महोत्सवहरू टिकट नकाटिकन हेरे हुन्न?
हिजो हजुर टिकट त अब काट्नु पर्यो। अब हाम्रो पनि लगानी अब धेरै नै छ, मेलाको इज्जत पनि अब टिकटले फ्री भएपछि त्यसको केही अलिकति महत्त्व पनि हुँदैन के फ्रीमा, होइन?
मेलाको इज्जत पनि टिकटले। म एउटा प्रश्न सोध्छु है, यद्यपि तपाईँ टिकटको जिम्मेवारी तपाईँले लिनुभएको छैन, तैपनि कोषाध्यक्षले त पैसा कहाँ कहाँ खर्च हुन्छ दिनुपर्ने हुन्छ कि सल्लाह गरेर होइन?
हजुर हजुर हजुर
विशेष गरी अलि सम्पन्नशालीहरू विभिन्न सङ्घ संस्थामा जोडिएकाहरूलाई तपाईँहरूले कार्ड भिराइदिनुहुन्छ कि कार्ड पाउँछन् तिनीहरूले, जो अलिकति चाहिँ तपाईँको कमजोर आर्थिक स्थिति अथवा चाहिँ मेलाका आयोजकसँग पहुँच पुग्दैन नि, तिनीहरू मात्रै टिकट काटेर त्यहाँ छिर्ने हुन्छ कि?
हजुर
यस्तो किन हुन्छ?
अब सङ्घ संस्थाहरूको पनि उहाँहरूले पनि हामीसित सहयोग नै हुन्छ। अब सङ्घ संस्थाहरूसँग नि एउटा सहकार्य हुन्छ सुरुदेखि नै। अहिले पनि बुटोलका सबै सङ्घ संस्थाहरूले हामीलाई एकबद्धता जनाएर सहयोग गर्नुभएको छ। र अब बाहिर बिचकोलाई त्यो चाहिँ होइन, एउटा फ्रीमै गर्दाखेरि पनि त त्यो हजुरको म्यासेज चाहिँ त्यति ऊ देखिन्न, अलिकति पेमेन्टले चाहिँ अलि राम्रो, अलिकति त्यसको भ्यालु पनि बढाएको हुन्छ जस्तो लाग्छ मलाई।
यसको भ्यालु बढाउनका लागि निम्ति र टिकटबाट आएको केही कुराहरू सामाजिक सेवाको लागि खर्च गर्नको लागि
हजुर, केही कुराहरू हामी सामाजिक सेवामै गर्छौँ। हजुरहरूको यहीँबाट दिएको अब शिक्षा क्षेत्रमा लगानी गरेका छौँ, स्वास्थ्य क्षेत्रमा लगानी गरेका छौँ। अहिले चाहिँ हामी गौशालालाई पनि छुट्याएका छौँ।
सबै भागलाई छुट्याउनु भएको छ
अनि हामीले अब हजुरको वृद्ध अब 68 वर्ष माथिकोलाई चाहिँ टिकट फ्रीमै, उहाँहरूको नागरिकता हेरेर चाहिँ टिकट फ्रीमै दिएका छौँ। विद्यार्थीलाई 50% छुट गराएका छौँ। अब फरक क्षमता भएकोलाई पनि फरक रूपमै हेरेका छौँ हामीले। त्यसले गर्दा त्यो टिकट पनि एकदम व्यवस्थित रूपमै छ जस्तो लाग्छ। बिआइसिसी भवनभित्र छिर्दाखेरि पनि हजुरको पहिला जस्तो भन्दा त अहिले त्यो 70 रुपियाँमा हेर्न जानेलाई पनि त्यो भवनभित्र हेर्न चाहिँ एकदम उत्साह पनि छ जस्तो लाग्छ मलाई।
हो है।
हजुर,
दौडधुप छ अहिले तपाईँहरूको।
दौडधुप त छ,
घरि सचिवालय पनि अलि टाढा छ, यतातर्फ स्टलहरू पनि सचिवालय दूरी अलि टाढा छ, त्यसलाई अलि अप्ठ्यारो परेको छैन
परेको छैन, परेको छैन।
मिलाउनु।
सचिवालय अब व्यवस्थित पनि छ अहिलेको हाम्रो सचिवालय। टाढा त्यस्तो गाह्रो हुँदैन, अब गेटमा हुनुहुन्छ सबै जाने आउने हुन्छ। र स्टलहरूका केही गुनासोहरू हिजो बिहानसम्म थिए, त्यसपछि 11-12 बजेपछि चाहिँ त्यो गुनासोहरू पनि हिजोको दर्शकको चाहिँ एकदमै 40,000 दर्शकले त हिजो हाम्रो मेला अवलोकन गर्नुभएको छ।
40,000 यही रेसियोमा गयो भने त भव्य तरिकाले मेला अगाडि बढ्ने भयो त।
हजुर, भव्य तरिकाले नै बढ्छ मेला। अब कलाकारहरू पनि दीपक बज्राचार्य, हामी कलाकारहरूले ल्याउनमा पनि त्यतिकै अब हजुरको आर्थिक उसमा पनि हामी
भने कोषाध्यक्षहरूले मन फुकाएर चाहिँ तपाईँको उ गरिराख्नु भएको छ।
हजुर होइन, सबै टिमले नै गर्नुभएको छ यसको लागि त अब सबै टिम।
ल तपाईँहरू अलि बढी जिम्मेवारी आर्थिक पाटो कोषाध्यक्ष हुन्छ कि तपाईँ सहकोषाध्यक्ष यद्यपि कोषाध्यक्षजी पनि हुनुहुन्छ होइन, अलि बढी पाटो हुन्छ कसरी खर्च म्यानेजमेन्ट गर्ने के गर्ने होइन होइन।
हजुर हजुर हजुर
अध्यक्षज्यूलाई त पुरै जिम्मेवारी हुन्छ, त्यो एकातर्फ छ, तैपनि कहाँ गर्दाखेरि राम्रो हुन्छ त्यो अनुसार व्यवस्थापन मिलाउनु भएको छ, सबै कुरा राम्रो छ।
हजुर, मिलाउनु भएको छ, सबै कुरा राम्रो हो।
यसपालि बुटवल मेला घुम्न जानुपर्ने भयो सबै।
होइन, एकदमै घुम्न सबलाई चुले निम्तो नै छ। र पहिला पहिला लाग्ने मेलाभन्दा एकदमै फरक, हजुरको स्टलहरूदेखि लिएर सबै फरक नै छ। म आयोजक भएर भन्दै गर्दा पनि गएका दर्शकहरूबाट पनि मैले हिजो 15-20 जनासँग चाहिँ मैले यो मेलाको अवस्थाको बारेमा पनि उहाँहरूलाई कस्तो छ भनेर सोधेको थिएँ। उहाँहरूबाट पनि एकदमै राम्रो, एकदम धुलो र डस्ट रहित, अब धुलो चाहिँ केही रहन्छ, कति सफा रहेछ मेला आमाम जस्तो लाग्यो भनेर प्रतिक्रिया चाहिँ दिनुभएको
जस्तै अब धनाजी, वास्तवमा मेला आयोजक त बुटवल उद्योग वाणिज्य सङ्घ भयो, त्यो बाहेक यहाँका स्थानीय सङ्घ संस्थाहरू, स्थानीय बासिन्दाहरूले यो हाम्रो मेला हो भन्ने कतिको अपनत्वको भावना राखेको पाउनु भएको छ?
भयो। हजुर, अब हाम्रो संरक्षकत्वमा बुटवल नगरपालिका नै छ, नेपाल उद्योग वाणिज्य महासङ्घ छ र प्रवर्धकको रूपमा तिलोत्तमा नगरपालिका जुन ब्युटी फेयर हामीलाई गर्नको लागि सहयोग गर्नुभएको छ। उहाँहरूले पनि एकदमै स्थानीय निकायहरूको पनि हामीलाई साथ सहयोग, स्थानीय बासिन्दाहरूको पनि सहयोग छ,
ठुलो सहयोग छ, स्थानीय बासिन्दाको पनि सहयोग छ, राम्रो तरिकाले सहयोग पाइएको छ।
पाइया छ, एकदमै राम्रोसँग पाइया छ सहयोग।
ल अब करिब हामी अन्त्यमा छौँ, किनकि तपाईँ जिम्मेवारीको पगरी ओढिराख्नु भएको छ।
हजुर हजुर
एकातर्फ आफ्नो पारिवारिक वातावरण पनि मिलाउने, अर्कोतर्फ मेलाको सम्पूर्ण जिम्मेवारी जे महत्त्वपूर्ण आफूलाई काम गर्न भनेर लगाइएको छ त्यसलाई वफादार ढङ्गबाट यहाँले अगाडि बढाइराख्नु भएको छ। अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, सबै दर्शक महानुभावलाई तपाईँ के भन्नुहुन्छ?
सबै दर्शक महानुभावहरूलाई बुटोल मेला चाहिँ अवलोकन गर्न आउनुहोस्। त्यहाँ हजुर हामी सबैले नै हामी सफल बनाउने हो मेलालाई र यो मेलाले पनि यो बजारदेखि लिएर सबैलाई एकदमै व्यवसाय जुन पर्यटन प्रवर्धन सबै कुरालाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस् यो मेलाले भन्न चाहन्छु। जुन यो आर्थिक मन्दी लागेको छ त्यो बजारलाई अझै चलायमान बनाउनको लागि मेलाबाट पनि धेरै भूमिका रहन्छ भन्न चाहन्छु।
भूमिका रहन्छ भनेर निम्तो दिनुहुन्छ।
हजुर,
महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु र सँगसँगै जुन जिम्मेवारी लिएर काम गर्नुभएको छ त्यसमा पूर्ण सफलता मिलोस्, यहाँलाई शुभकामना।
धन्यवाद युवराजजी र बुद्ध टेलिभिजन परिवारलाई पनि मलाई यसरी बोलाएर जुन अन्तर्वार्ता लिनुभयो यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घको पहिलो महिला पदाधिकारी सहकोषाध्यक्ष धनकुमारी खनालसँग, जहाँ बुटवल उद्योग वाणिज्य सङ्घको आयोजनामा बुटवल मण्डप बुटवलमा पौष 3 गतेदेखि 18 गतेसम्म औद्योगिक व्यापार मेला चलिरहेको छ। यहाँ विभिन्न क्षेत्रका कलाकारहरू आउने, व्यवसायहरूले व्यवसाय प्रवर्धनका निम्ति स्टलहरू राख्ने र सँगै हामी दर्शकहरू त्यहाँ पुगेर त्यहाँ विभिन्न खालका प्रकृतिका व्यवसायहरूले राखेका सामग्री खरिद गर्ने र सांस्कृतिक कार्यक्रमबाट मनोरञ्जन लिन सक्छौँ हामीले। यो महत्त्वपूर्ण उहाँसँगको कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।